फ्रेन्चहरूले फ्रेन्च भएकोमा गौरव बोध गर्छन्, हामीले पनि नेपाली भएकोमा गौरव बोध गर्नुपर्छ। कसै कसैले नेपालको इतिहास 250-60 वर्षभन्दा बढी होइन भन्छ। प्राचीन नेपाल, मध्यकालीन नेपाल, आधुनिक नेपाल, यो विभिन्न चरणबाट नेपाल गुज्रिएको छ। हामीसँग ज्ञानको भण्डार संस्कृत भाषामा वेद, पुराण, उपनिषद लगायतका ती सबैहरूका ज्ञान नै अरूले ग्रहण गरेका। माओ सेतुङले त्यो पक्षलाई उजागर गर्नुभयो र भन्नुभयो अब चीन जाग्दैछ। अरू देशमा सम्भव नभएको चिज हामीले हाम्रो देशमा सम्भव गरेका छौँ। सम्भव, यस संसारमा असम्भव भन्ने चिज केही पनि छैन। यदि तपाईँ सगरमाथाको चुचुरोमा चढ्ने आँट गर्नुहुन्छ भने। प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, प्रकृतिले दुईटा कान दिएको छ, प्रकृतिले दुईटा नाक दिएको छ, नाकको दुईटा प्वाल देख्नुहुन्छ नि, तर एउटा दिमाग दिएको छ सबभन्दा माथि, सबभन्दा तल के दिएको छ? मुख। हामी धेरै बोल्छौँ, कम सोच्छौँ, ख्यालै गर्दैनौँ, हेर्दैनौँ, सुन्दैनौँ र सुन्दैनौँ। सत्तामा पुगेको पार्टीमा सबभन्दा ठुलो खतरा हुन्छ सुविधाभोगी प्रवृत्ति। तात्कालिक काम गर्नु भएन, खालि भविष्यको कुरा मात्रै गर्नुभयो भने गफाडी भनिदिन्छ, सपनाको कुरा मात्रै गरेको भनिदिन्छ। संसद प्रतिपक्षको हुन दिनु हुँदैन, सडक प्रतिपक्षको हुन दिनु हुँदैन। आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू, कमरेड अमृत बोहरा, कमरेड अग्नि सापकोटा तथा पार्टीका विभिन्न तबकाहरू, संसद प्रतिनिधि सभामा रहेका सबै आदरणीय माननीयज्यूहरू, सबै उपस्थित कमरेडहरू, जिल्ला सिन्धुपाल्चोक जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, कति रमाइलो वातावरण भयो। सुनकोसीको अस्तिको राफ्टिङभन्दा पनि आनन्द, अस्तिको राफ्टिङले पनि आनन्द दिएको थियो, त्योभन्दा अर्को आनन्द। यसै सिन्धुपाल्चोकप्रति तपाईँहरूले गौरव गर्नुहुँदो रहेछ। मलाई पो ईर्ष्या लागेर आयो, म पनि सिन्धुपाल्चोकमा जन्म भए भए कति राम्रो हुन्थ्यो। तर तपाईँहरूलाई पनि पर्ला रौतहटमा जन्मेको भए क्या गजब हुन्थ्यो। जे भए पनि नेपालमा जन्मेकोमा हामीलाई गौरव बोध छ। त्यसो भए हाम्रो गीतले, हाम्रो सङ्गीतले सबभन्दा पहिले राष्ट्रिय भावना जगाउनुपर्छ। म यसको अभियन्ता नै हुन चाहन्छु। हाम्रो देशमा राष्ट्रिय भावना, देशभक्तिको भावना, हामी नेपाली हौँ भन्ने भावना, हजारौँ पटक नेपाली हौँ भन्ने भावना दोहोऱ्याइ तेह्र्याइकन हामीले मान्छेलाई सचेत बनाइरहनुपर्छ। कारण के हो थाहा छ? यो भावनालाई अरू कुराहरूले फेरि छोप्न सक्छ। जातीय कुराले छोपिदिन सक्छ, क्षेत्रीय कुराले छोपिदिन सक्छ, निजी कुराले छोपिदिन सक्छ, अनेक अनेक कुराले छोप्ने भएको हुनाले नै होला अमेरिकामा पनि we the Americans भन्छ। त्यसै कारणले होला भारतमा हम हिन्दुस्तानी भन्छन्। त्यसै कारणले होला फ्रेन्चहरूले फ्रेन्च भएकोमा गौरव बोध गर्छन्, हामीले पनि नेपाली भएकोमा गौरव बोध गर्नुपर्छ। त्यसो हुनाले हाम्रो कलाकार साथीहरूलाई मैले भन्न खोजेको पहिलो सन्देश, देशभक्ति सम्बन्धी गीतहरूलाई बढ्ता अगाडि सार्नुहोस्। सिङ्गो देशमा मान्छे सानो दायरामा सीमित हुन पुग्दछ। कोही जातको सीमामा छन्, जातभित्र पनि उपजातको सीमामा छन्, कोही भूगोलको सीमामा छन्, त्योभन्दा माथि उठ्नै सक्दैन।
नेपाली समाजमा मात्रै होइन, अरू राजनीतिक दलमा मात्रै होइन, स्वयं नेकपामा पनि ती प्रवृत्तिहरू विद्यमान हुन सक्छ। समाजको प्रभाव हामीमा पर्छ, बाहिरका प्रदूषणहरू हामीभित्र आउन सक्दछन्, हाम्रो स्वार्थले हामीलाई घेर्न सक्दछ। त्यसो हुनाले हामीले सबैभन्दा पहिले देशभक्तिको भावनालाई, नेपालीपनको भावनालाई, हामी नेपाली हौँ भन्ने भावनालाई सबैभन्दा बढी प्रवर्धन गर्नुपर्दछ। दोस्रो, हाम्रो देशप्रति गौरवबोध गर्नुपर्छ। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो गौरवशाली इतिहासप्रति। किन थाहा छ? कसै कसैले नेपालको इतिहास 250-60 वर्षभन्दा बढी होइन भन्छ, जबकि नेपालको इतिहास 5000 वर्ष पुरानो। नेपालमा पृथ्वीनारायण शाह त शाह वंशबाट आएका हुन्, राम शाहको पालादेखि। तर शाह वंशभन्दा पहिले धेरै वंशहरू थिए। सेन वंश थिए, मल्ल वंश थिए, लिच्छवी वंश थियो, गोपाल वंश थियो, महिपाल वंश थियो। यी वंशै वंशका हजारौँ हजार वर्षका किराँत काल थियो यहाँ। यी प्रत्येक कालको इतिहास हेर्नु हो भने कुनै 2000 छ, कुनै 600 वर्ष छ, कुनै 800 वर्ष छ। यो त पछिल्लो इतिहास 260 वर्ष मात्रै। नेपाल आधुनिक नेपालबाट मात्रै चर्चा गरेर पुग्दैन। प्राचीन नेपाल, मध्यकालीन नेपाल, आधुनिक नेपाल, यो विभिन्न चरणबाट नेपाल गुज्रिएको छ। मैले यो किन भन्न खोजेको हुँ भने सिन्धुपाल्चोकमा त आवश्यक नहोला। म भर्खरै आउँदैछु तराईबाट। केही समय पहिले रौतहटका क्षेत्र क्षेत्रमा म पुगेको थिएँ। अहिले भर्खरै बारा जिल्लाका गाउँ कुनामा म पनि पुगेको थिएँ र मैले पाएँ नेपालको इतिहासको गाथा हामीले अगाडि सारेनौँ भने, हाम्रा पुर्खाहरूका वीरताका गाथाहरू अगाडि सारेनौँ भने हाम्रो इतिहास हामी जान्दैनौँ, बिर्सिनेछ। अस्ति म जाँदाखेरि सिन्धुपाल्चोकमा थाहा भयो, त्यहाँ एउटा यस्तो गढी रहेछ, त्यो गढीमा बाट युद्ध भएको थियो र तीपतिरबाट आक्रमण हुने कुरालाई त्यहाँ सामना गरिएको थियो। अहिलेसम्म हामी बुटवलको गढीको कुरा गर्छौँ, उदयपुर गढीको कुरा गर्छौँ, मकवानपुर गढीको कुरा गर्छौँ, विजयपुर डाँडाको त्यो गढीको कुरा गर्छौँ। दक्षिणतिर गढीहरू मात्रै होइन, उत्तरतिर पनि गढीहरू थिए। तपाईँ रसुवामा जानुभयो भने त्यो पाउनुहुन्छ, रसुवा गढी। ती सबै गढीहरू भनेको गढ हुन्, सेनाहरूले पोजिसन लिने ठाउँ, विरोधी शत्रुहरूलाई छिर्न नदिने ठाउँ र त्यसलाई जोगाएर राखिन्छ। तपाईँ जानुहोस् क्युबामा, गढीलाई अहिले पनि जोगाएर राखिएको छ। हामी कहाँ गढीहरू कहाँ हराउने हुन् ठेगान छैन। तर जुन हिसाबले महत्त्व दिनुपर्ने हो तिनी काम भएको छैन। त्यसैले अर्को कुरा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो इतिहास पुरानो छ, हाम्रो संस्कृति पुरानो छ, हामीसँग ज्ञानको भण्डार संस्कृत भाषामा वेद, पुराण, उपनिषद लगायतका ती सबैहरूका ज्ञान नै अरूले ग्रहण गरेका हुन्। अनि हामीलाई के परेको भने ज्ञानको भण्डार पश्चिममा मात्रै छ, हामीले सिक्नुपर्ने पश्चिमबाट, तर होइन। आर्थिक विकासको मामिलामा पूर्वी देशहरूले अचम्मको प्रगति गरेका थिए। चीनको आर्थिक प्रगति त्यो बेलामा, भारतको आर्थिक प्रगति त्यो बेलामा संसारको अत्युत्तम थियो, माथि थियो। पछिल्लो कालमा मात्रै एसियाका देशहरू पछाडि परे। बिस्तारै एसिया जुर्मुराउँदैछ, बिस्तारै एसिया अब आर्थिक केन्द्र बन्न गइरहेको छ।
चीनले अमेरिकालाई उछिन्ने केही वर्षपछि अमेरिकालाई पनि उछिन्ने अवस्था बनिसकेको छ। धेरै तल परेको त्यो चीन 1840मा अफिम खाने त्यो देश, अफिम्ची भएका चिनियाहरू विदेशीले अफिम खुवाई खुवाइकन उनीहरूलाई अल्छी बनाइदिए, मेहनत गर्ने बानी छुट्यो। पछि माओ सेतुङले त्यो पक्षलाई उजागर गर्नुभयो र भन्नुभयो अब चीन जाग्दैछ, चिनियाहरू अफिमको नसामा निदाएर बस्ने छैनन्, आलस्य बोकेर बस्ने छैनन्, उनीहरूमा नयाँ जागरण आउनेछ। र नभन्दै अहिले हामी देखिरहेका छौँ चीनले सबैलाई उछिनिसकेको छ, अमेरिकालाई पनि केही समयमा उछिन्नेछ। भारत पनि त्यही रफ्तारले अगाडि बढिरहेको छ, जापान अगाडि बढिरहेको छ र यतैका देशहरूमध्ये इन्डोनेसिया पनि, दक्षिण कोरिया लगायतका देशहरू पनि जुर्मुराइरहेका छन्। सिङ्गो एसिया जुर्मुराउँदैछ। यो सबै अवस्थाभित्र नेपालले पनि जुर्मुराउनु पर्ने भएको छ। नेपालभित्र पनि हामीले केही गौरवका विषयहरू पाएका छौँ। नेपाली जनताले इतिहास रचेका छन्। अरू देशमा सम्भव नभएको चिज हामीले हाम्रो देशमा सम्भव गरेका छौँ। सम्भव राजतन्त्रलाई उखेलेर फालेका छौँ, जनतालाई त्यसका विरुद्धमा गोलबन्द गरेका छौँ, नयाँ चेतना र जागरण ल्याएका छौँ, राजनीतिक क्रान्ति सम्पन्न गर्ने बिन्दुमा पुर्याएका छौँ, आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। यस अर्थमा क्रान्ति पुरा भएको छैन, सामाजिक क्रान्ति बाँकी छ, आर्थिक क्रान्ति बाँकी छ, सांस्कृतिक क्रान्ति बाँकी छ। त्यस हुनाले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण अझै बाँकी छ। यो सबै अवस्थाभित्र हामीले संविधान सभा, संविधानको निर्माण, त्योभन्दा अघि शान्ति प्रक्रिया, युद्धलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने स्थिति दुनियाँको निम्ति नमुना बनेको छ। अस्ति भर्खरै कोलम्बियाका एकजना लो योद्धा नेपालमा सुटुक्क आएका थिए, लडाका। किन आएका थिए भने नेपालको यो पार्टीले हामीलाई कुनै सहयोग गर्छ कि, त्यहाँ पनि शान्ति प्रक्रिया अघि बढाइदिएर, शान्तिको वातावरण बनाइदिएर, भरपर्दो सहमति गराइदिएर, धोकापूर्ण सम्झौता नभएर विश्वसनीय सम्झौता गराइदिएर नेपालले कुनै भूमिका खेल्न सक्छ कि? त्यसै गरी अस्ति म अफ्रिकाको देश घाना गएको बेलामा त्यहाँ पनि बुरुन्डी लगायतका देशका मान्छे आएर मसँग भन्दै थिए, तपाईँहरूले त अचम्मको काम गर्नुभयो कि हाम्रो देशमा भएको द्वन्द्वलाई हल गर्ने तपाईँसँग केही उपाय छ? मैले भने मसँग त्यस्तो कुनै प्रेस्क्रिप्सन छैन, म तपाईँसँग हाम्रो देशको अनुभव साट्न सक्छु। हाम्रो देशमा यी समस्याहरू छन्, त्यो समस्याको सन्दर्भमा के गर्नु पर्ला, समाधान उपाय बताउनुहोस्। मैले एउटा उपाय भनेको थिएँ, आफ्नो प्रयासमा कहिले निराश नहुनु, शिथिल नहुनु, नहतारिनु, लागिरहनु। माओ सेतुङले भन्नुभएको छ लागिरहनुको अर्थ हो विजय। विजयको एउटै शर्त हुन्छ, त्यो हो आत्मविश्वास। विजयको अर्को शर्त हुन्छ लगातारको प्रयास। विजयको तेस्रो शर्त हुन्छ कमजोरी कमजोरीको खोजी, राम्रा कुराहरूको संरक्षण, सफलताका उपायहरूको खोजी, सफलताको बिन्दुमा पुग्ने। त्यस हुनाले भन्ने गरिएको छ, यस संसारमा असम्भव भन्ने चिज केही पनि छैन यदि तपाईँ सगरमाथाको चुचुरोमा चढ्ने आँट गर्नुहुन्छ भने। सगरमाथाको देश नेपाल दुनियाँलाई अचम्मको सन्देश दियो। सगरमाथामा पनि नेपाली छोराले नै चढेर इतिहासको कीर्तिमान कायम। त्यसो हुनाले हामी अहिले जुन चरणबाट गुज्रिरहेका छौँ त्यो अर्को चुनौतीको चरण हो, चुनौतीको चरण हो। हाम्रो देशमा मालदिप्स जस्तो, हाम्रो देश जापान जस्तो, हाम्रो देश थाइल्यान्ड जस्तो साधन स्रोतहरू कम भएको देश होइन। प्रचुर छन् सम्भावनाहरू, अपार छन् सम्पदाहरू। सिन्धुपाल्चोकको एउटा पाटो तपाईँले सुन्नुभयो। हाम्रो देशको जुनसुकै ठाउँहरूमा जानुहोस्, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै जिल्लाका आफ्ना आफ्ना विशेषताहरू छन्। साधन स्रोतको धनी हो यो देश। त्यही साधन स्रोतलाई राम्रो उपयोग गर्न सक्ने हो भने मान्छे सम्पन्न हुन सक्छन्, देश समृद्ध हुन सक्दछ। त्यो गर्न सकेनौँ भने हामी विपन्न हुन्छौँ, गरिबी, अभाव र पछौटेपनमा रुमलिरहेका हुन्छौँ। त्यसो हुनाले हिजो पनि राजनीतिक क्रान्तिको अगुवाई, आन्दोलन, विद्रोह, क्रान्ति, यो सबैको अगुवाई कम्युनिस्टहरूले नै गरेका हुन्। नाम लिँदाखेरि अरू पार्टीको नाम, काङ्ग्रेसको नाम जोडिँदो होला। काङ्ग्रेसले साथ दिएको हो, अगुवाई गरेको होइन। अगुवाई गर्ने उसको आँट भएन, खुट्टा कमाए। हाम्रो खुट्टा दह्रो थियो, दृढताका साथ उभियौँ। अवश्य पनि हामीले कार्यान्वित लचकताहरू पनि अपनाएका छौँ। यी कार्यान्वित लचकताहरू अपनाउँदै रणनीतिक लक्ष्यलाई हासिल गर्नका लागि हामी दृढताका साथ अगाडि बढिरहेका छौँ। त्यसको निम्ति आवश्यक के पर्दछ? जनचेतनामा वृद्धि। जनताको चेतनामा वृद्धि भएन भने, नयाँ जागरण, युवाहरूमा नयाँ जागरण आएन भने, सङ्कल्प, उद्देश्य पुरा गर्ने आँट र सङ्कल्प भएन भने तपाईँ काम फत्तै गर्न सक्नुहुन्न। त्यसो हुनाले कम्युनिस्ट पार्टी जसले मार्क्सवादलाई ग्रहण गरेको छ, सबभन्दा आधुनिक दर्शनलाई ग्रहण गरेको छ, वैज्ञानिक दर्शनलाई ग्रहण गरेको छ, यसले सबै चिजहरूको गहिरो चिरफार गर्न सक्दछ, समस्याहरूको खोजी गर्न सक्दछ। तर हामीमा केही समस्याहरू उत्पन्न भएका छन्। हामी गम्भीर बन्दैनौँ, हामी चिन्तन मनन कम गर्छौँ। त्यसो हुनाले एउटा कुरा मैले भन्ने गरेको छु जहिले पनि, तपाईँहरूलाई पनि भन्न चाहन्छु, प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, प्रकृतिले दुईटा कान दिएको छ, प्रकृतिले दुईटा नाक दिएको छ, नाकको दुईटा पोर प्वाल देख्नुहुन्छ नि, तर एउटा दिमाग दिएको छ सबभन्दा माथि, सबभन्दा तल के दिएको छ? मुख। हामी धेरै बोल्छौँ, कम सोच्छौँ, ख्यालै गर्दैनौँ, हेर्दैनौँ, सुन्दैनौँ र सुन्दैनौँ। त्यसो हुनाले हाम्रा कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो ठाउँको कामको बारेमा जनतासितको सम्बन्धलाई बलियो बनाउनुहोस्, सुन्नुहोस् जनताका कुराहरू, समाजको यथार्थतालाई सुन्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्, चिन्तन गर्नुहोस्, आँखा चिम्लेर एकछिन निष्कर्षमा पुग्नुहोस्, राम्रा कुरालाई ग्रहण गर्नुहोस्, कमजोरीलाई सुधार्नुहोस्, दह्रो गरी अगाडि बढ्नुहोस्। इमान्दारिता छ भने, निष्ठा छ भने, समर्पण छ भने अवश्य पनि सफल होइन्छ, अगाडि बढिन्छ। अहिले धेरै कुराहरू आए कि पार्टीमा खटपट, थाहा छ दुईटा शब्द छ यहाँ, खट अनि पट। खट भयो पट पनि भइहाल्छ, तर खटपटले कतै पार्टीमा ठुलो बिगार नगरोस्, चिन्ता त्यहाँ छ। हाम्रो पार्टी आलोचनामा विश्वास गर्दछ, आलोचना र आत्मालोचनामा विश्वास गर्दछ। कम्युनिस्ट पार्टीको विशेषता नै के हो भने आलोचना, आत्मालोचना। तर अहिले हाम्रो बानी बिग्रेको छ, आलोचना गर्नुहोस् ऊ भस्मासुर हुन पुग्दछ, रिसाएर आग्नेय आकार निकाल्छ, मेरो आलोचना गर्ने भन्ने। आलोचनालाई रचनात्मक रूपमा नसुन्ने, नबुझ्ने, त्यो एजेन्डाको विषय नबनाउने, आफ्नो कमजोरीहरूसँग नसोध्ने, कमजोरी कसैले बताइहाल्यो भने धारे हात मात्रै होइन, पखलास भएर त्यसलाई पत्ता साफ गर्ने ढङ्गले चाल्न खोज्छ। आफ्ना कमजोरी सबै ढाकछोप होस्, नखुलोस्, यस्तो खालको चाहना राख हुँदैन, छुट पाइँदैन। त्यसो हुनाले पार्टीको क्रान्तिकारीकरण गर्नु जरुरी छ। जसरी हामीले सधैँ दाँत माझ्ने गरेका हुन्छौँ, पार्टीलाई पनि सफा पार्नु जरुरी छ। कहाँ कहाँ विकारहरू जम्मा भएका छन्, के के पार्टीभित्र विकृतिहरू देखा परेका छन्, यी विकृतिहरूको खोजी गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 सिन्धुपाल्चोकको फलानो गाउँ नगरपालिकामा, सिन्धुपाल्चोकको प्रदेश नम्बर यतिमा, सिन्धुपाल्चोकको केन्द्रीय सङ्घीय निर्वाचन क्षेत्रमा, सिङ्गो सिन्धुपाल्चोक जिल्ला के के छन् कमजोरीहरू? मान्छेको नाम भनिरहनु पर्ने आवश्यकता छैन। कस्ता छन् कमी कमजोरी? सङ्कीर्णता छ, ज्यादा उदारता छ, सानो चित्त छ, फराकिलो मनको हिसाबले अरू सबै कुरा सिद्धान्तलाई बिर्सेर जताभावी अवसरवादी तरिकाले चल्ने प्रवृत्ति छ। के के छन्? सिद्धान्तमा कहाँ छन् त्रुटि, विचारमा कहाँ छन् त्रुटि, सङ्गठनमा कहाँ छन् त्रुटि, कामको शैलीमा कहाँ छ त्रुटि, कार्यशैलीमा के छ त्रुटि, आदत बानी व्यवहारमा कहाँ छन् त्रुटि, यो जम्मैको खोजी गर्नुपर्दछ। र यी खोजी गरेर एक एक चिजलाई, खराब कुरालाई राम धुलाई भन्छ नि के तराईतिर, राम धुलाई आलोचना गर्ने, लुगामा भएका मैललाई हिर्काउनलाई तलका धोबीहरूले हिर्काउँछन् नि, पहिलो सफा गरेर शुद्ध सफा भएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले सत्तामा पुगेको पार्टीमा सबभन्दा ठुलो खतरा हुन्छ सुविधाभोगी प्रवृत्ति, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति, अरूको कुरा नसुन्ने प्रवृत्ति, अहङ्कारको प्रवृत्ति, पद पाइसकेपछि आफूलाई आकाशमै आसमानमै पुगेको जस्तो ठान्ने प्रवृत्ति, कुनै पद हासिल गरिहाल्यो भने भुइँमा खुट्टै नहुने प्रवृत्ति, यस्तो खालका प्रवृत्तिहरू हुन सक्दछ। हुन सक्ने भएको हुनाले नै पार्टीले नियमित रूपमा प्रशिक्षण गर्नुपर्दछ। तर तपाईँहरूले ठिकै कुरा ल्याउनु भएको छ। धेरै दिन बित्यो, धेरै महिना बिते, पार्टी एकताको काम सम्पन्न भए। यसले कार्यकर्तालाई पनि अलिकति शिथिल बनाएको छ, निष्क्रिय बनाएको छ, विचलित बनाएको छ, निराश पनि बनाउन थालेको छ। यो छिटो हुनुपर्दछ। वास्तवमा तरिका नपुर्याएर मात्रै ढिलो भएको हो, नभए तरिका पुर्याएको भए 2 हप्तामा सबै काम सम्पन्न गर्न सकिन्थ्यो। तर परिबन्ध त्यस्तै पर्यो। कहिले चुनाव भनिया छ, कहिले सरकारको हिसाब किताबमा लाग्नु परेको छ, कहिले बिमिस्टेक आइलाग्छ, कहिले के आइलाग्छ, आदि इत्यादि। यी सबै कारणले गर्दाखेरि सबैको समय मिल्ने कुराले पनि समस्या पारेको होला। तर विधि र प्रक्रियाको अवलम्बन गर्ने कुराहरू, मापदण्डहरू तय गर्ने कुराहरू, पारदर्शी तरिका अवलम्बन गर्ने कुराहरू, यी सबै कुराहरूमा ध्यान दिनुपर्ने विशेष खाँचो छ। विधिमा गइयो सबैलाई चित्त बुझ्छ, विधि पद्धतिको पालना गरियो सबैलाई चित्त बुझ्छ, चित्त बुझेन भने चित्त बुझाउन बाध्य हुन्छ। त्यसो हुनाले मेरो जोड रहन्छ विधिको पालना, परिपाटीको पालना, राष्ट्रको निम्ति कानुनको पालना, योग्य सक्षमले ठाउँ पाउनु पर्दछ भन्ने त्यो स्वीकारोक्ति, कामको मूल्याङ्कन गर्ने 1 2 3 4 5 6 7 8 10 कतिवटा पोइन्ट राख्नुपर्छ। जिम्मा दिया छ पदको, बैठकै बनाउँदैन, छलफलै गर्न चाहँदैन, सूचनै गर्दैन, सल्लाह नै गर्दैन, आदि इत्यादि। के के छन् कमजोरीहरू? यी सबै कमजोरीहरूलाई हामीले सुधार्न सक्यौँ भने नेपाल कम्युनिस्ट पार्टीलाई कसैले सक्ने होइन। काङ्ग्रेस बिचरा त बबुरो, अरूहरूको त कुनै अर्थै छैन। यो एकल मैदान छ अहिले। यो एकल मैदानलाई हामीले अहिलेको परिवेशलाई हामीले राम्ररी उपयोग गर्न सक्नुपर्छ। पार्टीलाई दह्रो बनाउनु पर्छ र पार्टीले हो सरकार चलाउनु, पार्टीले सरकार चलाउनु पर्छ र सबै तहमा उसको ध्यान जानुपर्छ। नगरपालिका कसरी चलिरहेको छ, त्यहाँ नगरपालिकाको मेयर उपमेयर यहीँ हुनुहुन्छ है धेरैतिर, म यसो नजर घुमाउँदैछु, उहाँहरूले पनि पार्टीको आदेश मान्नुपर्छ। वडा अध्यक्ष सदस्यहरू पार्टीको आदेश मान्नुपर्छ। अनि पार्टीमा बसेकाले आफ्नो आफ्नो स्वार्थको निर्णय गर्न पाउनुहुन्न। निर्णय प्रक्रियामा सहभागी हुन गराउनुको लागि पनि सहभागी पनि गराउनुपर्छ। बसेर सामूहिक रूपमा छलफल गरेर जनताको हितमा काम गर्ने हो, भएको रकमको अधिकतम सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन, मनखुसीले गर्ने पनि होइन। यसको निम्ति विभिन्न नगरपालिकाको बिचमा प्रतिस्पर्धा होस्। लङ टर्म प्लान जहिले पनि बनाउनु पर्छ, दीर्घकालीन योजनाहरू, मध्यकालीन योजना बनाउनु पर्छ, अल्पकालिक योजना बनाउनु पर्छ, तात्कालिक योजना बनाउनु पर्छ। तात्कालिक योजनाले तपाईँलाई जनतामा लोकप्रिय बनाउँछ। तात्कालिक काम गर्नु भएन, खालि भविष्यको कुरा मात्रै गर्नुभयो भने गफाडे भनिदिन्छ, सपनाको कुरा मात्रै गरेको भनिदिन्छ। जनतालाई अहिलेको तातो चिज चाहिएको छ। पोल्ने कुराहरू जनतालाई, घोच्ने कुराहरू जनतालाई, दैनिक जनजीवनमा परेको असरका कुराहरू जनतालाई हामीले गरेर देखाउनुपर्छ। त्यसो हुनाले संसद प्रतिपक्षको हुन दिनु हुँदैन, सडक प्रतिपक्षको हुन दिनु हुँदैन। के बिग्रिन्थ्यो म भन्छु, अखिल नेपाल महिला सङ्घले या महिला सङ्घले त्यहाँ ब्यानर लिएर बलात्कारीलाई कारवाही गर भनेर सरकारलाई भनेको भए त्यहाँ विपक्षीहरू भागाभाग गर्ने थियो, हाम्रै झन्डा उठ्ने थियो, कारवाही हुन्थ्यो। कारवाही गराउने कुन? कम्युनिस्ट पार्टीको महिला सङ्घ। अनि महिलामा सन्देश जान्थ्यो, हामी महिलाको सुरक्षा कसले गर्छ? कम्युनिस्ट पार्टीको महिला सङ्घले गर्छ। युवा सङ्घ अगाडि बढ्यो भने, राष्ट्रियताको इस्युहरू उठायो भने, देशभक्तिको भावना जगाउन लाग्यो भने, देशद्रोही गतिविधिलाई भण्डाफोड गर्यो भने, अपराधीलाई कारवाही गर भन्यो भने, देश टुक्र्याउने तत्त्वहरूलाई निस्तेज गरेर नियन्त्रणमा ल्यायो भने त्यसले युवा सङ्घ देशभक्तहरूको जमात हो भन्ने सन्देश जान्छ अनि युवा सङ्घ जिन्दाबादको नारा लाग्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू जो कम्युनिस्ट पार्टीसँग जोडिएका छन्, उनीहरूको जनता र राष्ट्रसँग सरोकार राख्ने विषयहरूमा उनीहरूले अग्रसरता देखाउनुपर्छ। भ्रष्टाचारका विरुद्धमा के काङ्ग्रेसले मात्रै बोल्ने हो? हामीले चुप लागेर सुन्ने होइन, हामीले सुधार्ने हिसाबले भन्छौँ, जानकारी दिने हिसाबले गर्छौँ, घचघच्याउने हिसाबले गर्छौँ र त्यो हिसाबले गर्नुपर्छ। किनभने कम्युनिस्ट पार्टीको विकल्प छँदा पनि छैन, नेपाल कम्युनिस्ट पार्टीको विकल्प छँदा पनि छैन र यत्रो सुनौलो मौका हामीले पाएका छौँ। यो मौकालाई हामीले राम्ररी प्रयोग गर्न सक्ने हो भने पार्टीको प्रतिष्ठालाई अझै माथि उठाउन सक्छौँ। जनताले अझै पनि आशा गरेका छ। म दक्षिण तराईको त्यो धानीमा म पुगेका थिएँ, त्यति मान्छे आउलान् भन्ने कसैलाई पनि कल्पना थिएन। धेरै आयो भने 250 मान्छे आउलान् भनेको त झन्डै 5000 मान्छेको चियापान कार्यक्रममा उपस्थित। हुन त त्यो कार्यकर्ता भेला भनेर बोलाइएको थियो, मान्छे ओइलिए 12 जिल्लाको गाउँ। त्यसो हुनाले मानिसहरूको आकर्षण छ। तपाईँ बुझ्नुहोला, मान्छेको सङ्ख्या घट्न थाल्यो भने बुझ्नुहोस् पार्टी अब ओह्रालो लाग्दैछ। मान्छेको सङ्ख्या बढ्न थाल्यो भने बुझ्नुहोस् पार्टीप्रति अझै पनि जनताको आशा छ, भरोसा छ, विश्वास छ, अपेक्षा छ। त्यस हुनाले आशा, भरोसा, अपेक्षा र विश्वासलाई बढाउनका लागि हामीले भूमिका खेल्नुपर्छ।
अरूले खेल्दैन। तपाईँहरूले यहाँ जुन हिसाबले चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ, पार्टी एकीकृत भइसकेपछि संयुक्त रूपमा आयोजना गर्नुभएको छ, एकीकृत रूपमा आयोजना गर्नुभएको छ, संयुक्त रूपमा होइन, अब एकीकृत रूपमा आयोजना भएको छ र एउटा सन्देश पनि दिएको छ कि हामीसँग छन् अपार सम्भावनाहरू, हामीसँग छन् प्रतिभाहरू। सिन्धुपाल्चोकमा प्रतिभा छ, सिङ्गो देशमा प्रतिभा छ, कम्युनिस्ट पार्टीसँग प्रतिभा छ, एक से एक अनुभव हासिल गरेका नेताहरूको एउटा ठुलो जमात छ। अनुभवी अनुभव छ, कुनै कमी छैन। प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, राजदूत भइसकेकाहरू, धेरै निकायमा गएकाहरू, देश दुनियाँका घुमेकाहरू, संसारको अनुभवहरू थाहा पाएकाहरू, अफ्रिकाका देशहरू, ल्याटिन अमेरिकाका देशहरू, युरोपका देशहरू, सबै ठाउँमा सबैको नाडी छामिसकेका, अरूको पनि योग्यता क्षमताको बारेमा राम्रो जानकारी हासिल गरिसकेका एक से एक विज्ञहरू छन्। त्यसो हुनाले हामीमा हीनता बोधको भावना हुनु जरुरी छैन, हामीमा घमण्ड पनि हुनु हुँदैन। जहिले पनि यो दुईटा प्रवृत्तिसँग जोगिनुहोस्, दुईटा आति, कि घमण्डी हुनु कि अर्कोतर्फ आत्मविश्वासहीन हुनु, दुईटै चिज जहिले पनि गलत हुन्छ। अतिले खति मात्रै गर्छ। त्यसो हुनाले अहिले यस बिचमा हामीले छिटै सक्ने कुरा सोचेका थियौँ, छिटै पार्टी एकीकरणको काम सम्पन्न गर्ने कुरा सोचेका थियौँ। केन्द्रीय कमिटीमा जसरी एकीकरणको काम सम्पन्न गर्यौँ, त्यहाँ अझै पोलिट ब्युरो गठन गर्न बाँकी छ। अझै केन्द्रीय निकायहरू अनुशासन, लेखा र निर्वाचन आयोगहरूलाई पूर्णता दिन बाँकी छ, निर्माण गर्नै बाँकी छ भन्नुपर्छ। सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्च निर्माण गर्नै बाँकी छ, विभागहरू गठन गर्नै बाँकी छ, राष्ट्रिय परिषद निर्माण गर्नै बाँकी छ। केन्द्रमै गर्नुपर्ने एक भारी कामहरू बाँकी छ। देशभरिमा हेर्ने भने कार्यकर्ताका यति धेरै कार्यकर्ता भएकोमा आत्तिनु पनि जरुरी छैन। तर जसरी हामीले ठुलो कमिटी बनाएका छौँ, 441, सुन्दाखेरि अरू हाँस्छन्। 441को केन्द्रीय कमिटी बनाउने होइन। चीनको पार्टीको केन्द्रीय कमिटी 200 जनाको छ। तिनीहरूसँग पार्टी सदस्य कति छन् थाहा छ? नेपालभन्दा 3 गुणाभन्दा बढी, 9 करोड। हामीसँग कति छ? 5 लाख, 6 लाख। तर उनीहरूले 200 जना। भियतनामको केन्द्रीय कमिटी कतिजना छ? 100को सेरोफेरो। सिपिआइएमको कति छ? जसको सदस्य सङ्ख्या 10 लाखभन्दा बढी छ, उसको 60 जनाको सेरोफेरो। त्यसो हुनाले हामीले अहिले एकताको क्रममा मिलाउनका लागि त सङ्ख्या बढायौँ, तर पद दिएर मान्छेलाई सन्तुष्ट पार्न सकिँदैन। पदमा पुगेपछि कता ठुलो हुने, नपाउँदाखेरि समाप्त हुने भन्ने कुरा पनि हुँदैन। यसमा योग्यता क्षमता प्रतिस्पर्धाको आधारमा तय हुन्छ। पार्टीप्रतिको निष्ठा, पार्टी सिद्धान्तप्रतिको प्रतिबद्धता, सङ्गठनप्रतिको क्रियाशीलता अनि जनताप्रतिको सेवाभाव, यी सबै चिजहरूको कम्बिनेसन चाहिन्छ। जिम्मेवारीको पालना, विनम्रता, यी सबै चिजहरूको कम्बिनेसन चाहिन्छ। यस अर्थमा अब हामीले यी कामहरू बिस्तारै प्रदेश कमिटी पनि बनाउन गइरहेका छौँ। प्रदेश कमिटी बनाउने आधार तय गरिसकेका छौँ। हिजो एमालेसँग भएको प्रदेश कमिटीको सदस्य सङ्ख्या जसरी केन्द्रीय कमिटीमा तय गर्यौँ त्यसलाई ध्यानमा राखिएको छ। जिल्लामा त्यही ढङ्गले, तल पनि त्यही ढङ्गले ध्यानमा राखिएको छ। अनि त्यसपछि यता त लिखितै छ र माओवादी पक्षबाट पनि मिलाएर लिएर जाने दुईटै तर्फबाट मिलाउने काम पनि लगभग भइसकेको छ। प्रदेश कमिटी बन्ने बित्तिकै सचिवालय पनि मनपरी ढङ्गले नबनोस् भनेर त्यहाँभित्र पनि योग्यता क्षमताको पक्षलाई ध्यानमा राख्नुपर्छ।
त्यसै गरी जिल्ला कमिटी बनाउँदाखेरि पनि, त्यसै गरी तल्ला कमिटीहरू तय गर्दाखेरि पनि फुत्त कहाँबाट ल्याएर बनाउने काम गर्न हुँदैन। काम गरिरहेका योग्यहरू, पदमा बसेकाहरू, जिम्मेवारी पाइरहेका मान्छेलाई हटाएर होइन। यस अर्थमा हामी क्रमशः तल गर्दै जानेछौँ। अनि त्यसै गरी नगर हामीले जनवर्गीय सङ्गठनहरूको पनि गर्दै जान्छौँ। हामीले यो महिनाभित्र गरिसक्ने भन्ने सोचेका थियौँ, तर हाम्रो नेताहरूको केही समस्याले, केही बिमारी आदि इत्यादि कारणले गर्दाखेरि अलि ढिला हुने भएको छ। ढिला यसै त भइहाल्यो, तर अब अनन्तकालसम्म ढिला हुँदैन। अर्को कुरा छ सरकार सञ्चालनका कुरा। सरकारलाई अघि बढाएर लानका लागि प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो पहिलो कुरा। सबै बिगारेको हुन्छ भ्रष्टाचारले। त्यसपछि कुनै पनि काम राम्रो ढङ्गले हुँदैन। यी बाटाघाटाहरू समयमा नबन्ने कारण के होला? क्वालिटीको काम नहुने कारण के होला? एउटा निर्माण व्यवसायीले 50वटा 100वटा ओगटेर काम केही पनि नगर्ने, अन्त अन्त लगानी गर्ने कारण किन होला? यी सबै चिजहरूको राम्ररी खोजी गर्नुपर्छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, प्रधानमन्त्रीज्यू, तपाईँको हातमा बलियो डन्डा आउनुपर्छ। यो देशमा अराजकता बढेको छ प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा। जसले जे गर्दा पनि हुन्छ, जसले जहाँ हप्काउँदा पनि हुन्छ। सुनिहाल्नुभयो के के मन्त्रीहरू प्रदेशमा उल्टै चाहिँ मुख्यमन्त्रीलाई झपार्न थाले। यस्ता चिजहरू गलत हो, छुट दिन सकिँदैन। छन्, आलोचना गर्न पाइन्छ, त्यसको निम्ति अर्को ठाउँ बनाउनुपर्छ। पार्टीले पनि बनाइसकेको छैन। मन्त्रीहरूको छुट्टै छलफल गर्ने ठाउँ पनि हुनुपर्छ। औपचारिक मुख्यमन्त्रीको सामनेमा गएर दन्त बजान गर्ने पनि होइन, त्यसले पार्टीको आफ्नो फोरम हुनुपर्छ। यी सबै चिजहरू भयो भने मुख्यमन्त्री पनि कति छाडा हुन पाइँदैन, मन्त्री पनि पाइँदैन, सांसद पनि पाइँदैन, नेता पनि पाइँदैन। सबैले विधि विधान अन्तर्गत रहनुपर्छ। त्यसो हुनाले राम्रा कुराहरू, देश र जनताको हितका कुराहरू, त्यसलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। यस अर्थमा सरकारको सन्दर्भमा पनि अहिलेसम्म भएका कमजोरी के हुन्? यो सरकारको बजेट निर्माणमा कमजोरी भए, नीति र कार्यक्रममा कमी कमजोरी भए, अहिलेसम्म जनताले के के गुनासाहरू राखेका छन् ती सबै सङ्कलन गरेर फेरि एक माघले जाडो जानेवाला छैन, फेरि पनि बजेट अर्को आउँछ। त्यतिखेर लोकप्रियता हासिल गर्ने गरी, जनभावनालाई समेट्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको निम्ति भएको कमजोरीलाई पनि स्वीकार गर्ने, तर राम्रा कुरा के भएका छन् त्यसलाई पनि प्रचार गर्ने। राम्रा कुरा पनि भएका छन्। चीनसँग त्यत्रो ट्रान्जिट एग्रिमेन्ट भएको छ, यो आफैमा अनुपम हो। त्यो नेपालको भूपरिवेश अवस्थालाई तोड्नका लागि त्यसले ठुलो भूमिका खेल्छ। त्यसै गरी बिमस्टेकमा ऊर्जा सम्बन्धी सम्झौता भएको छ। त्यो सम्झौता कारण भयो भने नेपालको बिजुली बङ्गलादेश र भारतमा हामी बिक्री गर्ने अवस्था बनाउन सकिन्छ। तर हाम्रो देशमा अब लगानीको निम्ति अनुकूल वातावरण बनाउने कसरी? देशभित्रका लगानीकर्ताहरू विदेशका लगानीकर्तालाई देशमा आमन्त्रण गर्ने कसरी? अहिले 27वटा ढोकामा पुग्नुपर्छ अरे। प्रत्येक ढोकामा गएर ज्यू हजुर गर्दै हिँड्नुपर्छ अरे, सबैलाई चाहिँ प्रसाद दिँदै हिँड्नुपर्छ अरे भनेको ढेउ पैसा। यो सब बन्द हुनुपर्छ। एकै ठाउँबाट एउटै ढोकाबाट सबै काम गर्ने परिपाटी बसाल्नुपर्छ। म आफै यहाँ लागेको छु, तपाईँहरूको सिन्धुपाल्चोकसँग जोडिएको यो बाटो, जोरपाटीदेखि साँखुसम्मको बाटो र पर सिन्धुपाल्चोक जोड्ने यो बाटो, यति हुँदा त सानो लट्ठी लिँदा त पार लागेको छैन भने अब बलियो लट्ठी लिनुपर्ने भएको छ। त्यहाँ मैले देखेको छु काम गरिरहेको दुईजना मान्छे काम गरिरहेको हुन्छ। त्यो दुईजनाले कति हजार वर्षमा काम सम्पन्न गर्ने।
मैले निर्माण व्यवसायलाई भने अस्ति मलाई आनन्द लाग्यो, झन्डै 150 मान्छे काम गर्दै थिए। एउटा मेसिन होइन, झन्डै 5-10वटा मेसिनहरू सक्रिय थियो। त्यो गर्ने बित्तिकै कामको गति तीव्र हुने भयो, काम छिटो हुन सक्दछ। त्यसो हुनाले त्यही गर्यो भने साबास भनिन्छ, गोजीबाट निकालेर बरु पुरस्कार पनि दिइनेछ, प्रमाणपत्र पनि दिइनेछ, सैकडौँ ठाउँमा भाषण गरेर विज्ञापन पनि गरिदिनेछ बिना पैसाको। राम्रो गर्दाखेरि, नराम्रो गर्दाखेरि भण्डाफोड र विरोध गरेर जहाँ पनि त्यसको चर्चा गरिनेछ। देश डुबाउने फलानो हो, यसलाई नदेऊ ठेक्का पट्टा भनेर चाहिँ भनिनेछ। त्यस हुनाले राम्रो काम गर्नुहोस्, हामी साथमा हुनेछौँ। नराम्रो काम नगर्नुहोस्, गर्नुभयो भने विपक्षमा हुनेछौँ। अनि त्यस्ता कुराहरूसँग कसैले कुनै मन्त्रीले साँठगाँठ गर्यो भने त्यो मन्त्रीका विरुद्धमा हुनेछ। त्यस्ताले संरक्षण पायो भने छुट दिइने छैन। त्यसो हुनाले एउटा भनाइ छ, नबिराउनु नडराउनु, नबिराउनुहोस्। नेता खतरा खतम हुने कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार र नेताहरू जोगियो भने त्यसपछि डराउनै पर्दैन, देश अगाडि बढ्छ। र यो अरू कुनै पार्टीबाट पार लाग्दैन, यो कम्युनिस्ट पार्टीबाट मात्रै पार लाग्छ। लामो समयको अनुभवले हामीले यो निष्कर्षमा पुर्याएको छ। सबै पार्टीको चाला मालाबाट यो निष्कर्षमा पुर्याएको छ। अरूले देशलाई माया पनि गर्दैनन्, जनतालाई माया पनि गर्दैनन्, विकासप्रति प्रतिबद्ध पनि छैनन्, सङ्कल्प पनि छैन, चिन्तन पनि छैन, योजना छैन, अगाडि बढ्ने अठोट छैन। यस्तो जाँगर नभएकाहरूले गर्न पनि सक्दैनन्। ती सबै जाँगर अठोटदेखि लिएर सोच चिन्तनसम्म भएको पार्टी कम्युनिस्ट पार्टी हो। सरकार पनि अब गतिका साथ अगाडि बढ्छ, पार्टी पनि दृढताका साथ गतिका साथ अगाडि बढ्छ। यो नेपालीहरूको महान चाड दीपावली, तिहार, छठ लगायतका यी सबै पर्वहरूले हामीलाई हाम्रो सामाजिक सम्बन्धलाई बलियो बनाउन, एक ठाउँमा भेटघाट हुन र यसरी अन्तर्क्रिया गर्न एउटा परिवेश पनि सिर्जना गर्ने गरेको छ। यसका राम्रा पक्षहरू छन्। यो देखेर अस्ति भारतबाट आउनुभएको थियो सीताराम येचुरी, झन्डै 10,000 मान्छेहरू आउँदैछन् भनेर त्यहाँ देख्नुभयो। उहाँ आफै आएर नमस्कार गर्दा र हात मिलाउँदा उहाँको हात दुखेर आफत थियो। नमस्ते गर्दा पनि हात दुख्ने, हात मिलाउँदा त कुरा चढ्नुहोस्, यो कसरी पार लाग्छ भन्दै हुनुहुन्थ्यो। भनेपछि नेपालमा कसरी पार्टीले लोकप्रियता हासिल गरेको उहाँले देखेर जानुभयो। एउटा बानकी, एउटा बानकी, एउटा झल्को कसरी नेपालका पार्टीहरू जनतामा पुग्दा रहेछन्, कसरी कार्यकर्तालाई प्रोत्साहित गर्दा रहेछन्, कसरी उनीहरूमा उत्साह सिर्जना गर्दा रहेछन्, उहाँले यति धेरै प्रशंसा गरेर जानुभयो, यति प्रभावित भएर जानुभयो। त्यो त एउटा उदाहरण। त्यसभन्दा अघि एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, 20 भन्दा बढी देशका मान्छे आएका थिए। अनि हाम्रो पार्टीसँग उनीहरूको छलफल हुँदाखेरि यो नेपालको अनुभव संसारमा फैलाउनु पर्छ भन्दै उनीहरू अत्यन्तै उत्साहित भएका थिए। अहिले नै पनि कुरा भएको छ, सिँगै दक्षिण एसियाका पार्टीहरूको एउटा भेला नेपाल कम्युनिस्ट पार्टीले गरोस्, नेपालमै गरोस्, बङ्गलादेश, मालदिप्स, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, भारत, नेपाल, यी सबै देशका कम्युनिस्ट पार्टीका नेताहरू साउथ एसियाकाहरूलाई बोलाएर अनुभवको आदान प्रदान गरौँ, अरूका राम्रा कुराहरू सिकौँ, आफ्ना कमी कमजोरी सुधारौँ, आफ्ना राम्रा कुरा पनि अरूलाई दिएर अघि बढ्ने प्रेरणा दिउँ। मलाई अहिले बडो अचम्म लाग्यो एउटा कुरा, मैले सोचेको पनि थिइनँ, अफ्रिकामा कम्युनिस्ट पार्टी फेरि उठ्न थालेको रहेछ जुनमुराएर। अफ्रिकाका देश देशमा क्रान्तिकारी भावनाहरू, क्रान्तिकारी सङ्गठनहरू, क्रान्तिकारी आन्दोलन र सङ्घर्षहरू, पार्टीको निर्माणको प्रक्रियाहरू अगाडि बढ्न थालेर अनि ल्याटिन अमेरिकामा पनि त्यही हिसाबले नयाँ एउटा उत्साह जागेको देखेर हामी मात्रै एक्लो रहेनछौँ, अरू देशमा पनि मानिसहरूले प्रयत्न गरिरहेका रहेछन्, सङ्गठित प्रयास अगाडि बढिरहेको छ। त्यसो हुनाले तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ पार्टीको प्रतिष्ठालाई माथि उठाउने, आन्दोलनलाई लोकप्रिय बनाउने, जनताको सँग घनिष्ठ सम्बन्ध राख्ने, जनताको पीडालाई सम्बोधन गर्ने, जनताको लोकप्रिय आन्दोलनको नेताको रूपमा पार्टीलाई स्थापित गर्ने, लोकप्रिय काम गर्ने, अलोकप्रिय काम भन्नुको मतलब दुःख दिने काम नगर्ने, यो लोकप्रिय र अलोकप्रियको पनि बेग्लै व्याख्या हुन्छ। त्यस हुनाले जनतालाई सेवा हुने, हित हुने काम, देशलाई हित र राम्रो गर्ने कामहरू, समाजलाई राम्रो गर्ने कामहरू, समाजका विकृति विसङ्गतिहरू हटाउने कुराहरू, यी सबै काममा तपाईँहरू हामीहरू अगाडि बढौँ। यिनै भावनाहरू व्यक्त गर्दै म सम्पर्क मञ्चलाई यसरी शुभकामना आदान प्रदान र चियापान कार्यक्रम राखेकोमा र मलाई पनि आमन्त्रण गरेकोमा, तपाईँहरूसँग भेटघाट गर्ने मौका र दुई शब्द राख्ने मौका दिएकोमा म धन्यवाद दिँदै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै कलाकार साथीहरूको त्यस्तो गीत सङ्गीतले सबैलाई उत्प्रेरित गरे जस्तै सिन्धुपाल्चोक जिल्ला प्रतिभाशालीहरूको जिल्ला र सबभन्दा प्रतिभाशाली त यस्तो गायक गायिकाहरू भएको जिल्ला, मलाई पो ईर्ष्या लाग्यो। तपाईँले त्यो बिउ रौतहट जिल्लामा पनि गएर केही गरिदिनुहोस्, तराईतिर पनि गरिदिनुहोस्। म काठमाडौँमा चुनिएको भए पनि म जहिले पनि रौतहटवासी भन्ने गर्दछु। 3 नम्बरको यहाँ नागरिक भए पनि मलाई लाग्छ म अहिले पनि 2 नम्बरकै नागरिक छु। सिँगै देश मधेस यी सबैलाई अगाडि बढाउने काममा तपाईँहरूले त्यो त्यो ठाउँमा पुग्नु जहाँ बढी आवश्यकता छ, जहाँ देशभक्तिको भावनाको बढी खाँचो छ, जहाँ सबलाई एकजुट गर्नुपर्ने आवश्यकता छ, ती कामहरूमा पनि अगाडि बढ्नुहोस्। र यसरी तपाईँहरूको लोकप्रिय गीत र सङ्गीतले नै चुनावमा हामीलाई विजयी बनाएको छ, जनतालाई हामीप्रति आकर्षित गरेको छ। यो सरकारको राम्रा कामको पनि प्रचार प्रसार गर्ने काममा, पार्टीले गरेको राम्रो कामको प्रचार प्रसार गर्ने काममा, जनतालाई पार्टीको वरिपरि गोलबन्द गर्ने र अझै ठुलो सङ्ख्यामा आकर्षित गर्ने काममा तपाईँहरूले आगामी दिनमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहोस्। यिनै शुभकामनाका कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। लाल सलाम।